सरकारको सिफारिसमा गत असोज 3 गते जेलमुक्त भएका नेपालगञ्जका रिगल भनिने योगराज ढकाल सर्वोच्चको फैसलापछि पुनः कारागार चलान भए। संविधान दिवसको अवसर पारेर जन्मकैद सजाय भुक्तान गरिरहेका ढकालको बाँकी सजाय मिनाहा गराइएको थियो। सरकारको र राष्ट्रपतिको कदमप्रति असन्तुष्टि राख्दै चेतन मानन्धर पत्नी भारती शेर्पाले दायर गरेको रिटमा दोषीलाई पुनः कारागार चलान मात्र गराइएको छैन, निर्णयकर्तालाई सबक पनि सिकाइएको छ।
संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद सजाय माफी मिनाहा पाएका नेपालगञ्जका रिगल भनिने योगराज ढकाल सर्वोच्चको फैसलापछि कारागार चलान भए। राजनीतिक आस्थाका आधारमा ढकालको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय गलत भएको सर्वोच्चले ठहर नै गरेको छ। नेपालगञ्जमा दिन दहाडै खुँडा प्रहार गरी चेतन मानन्धरको हत्या गरेको अभियोगमा उनलाई जिल्ला अदालत बाँके र उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले जन्मकैद सजाय सुनाएको थियो। 2072 भदौ 7 गतेदेखि उनी प्रहरी हिरासतमा थिए भने जिल्ला अदालतले 2075 वैशाख 11 गते दोषी ठहर गर्दै जन्मकैद सजाय सुनाएको थियो। उच्चले पनि जिल्लाको फैसला 2076 माघ 28मा सदर गरेको थियो। जिल्ला र उच्चको फैसला बेरितको भन्दै उनै ढकाल सर्वोच्च पुगेका थिए। संविधान दिवसको अवसरमा रिहा हुने च्यानल मिलाएका उनले भदौमा मुद्दा फिर्ता लिएका थिए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज 3 गते ढकालको बाँकी कैद मिनाहा गरेपछि मानन्धरकी पत्नी भारती शेर्पा अदालत पुगेकी थिइन्। उनको रिटमा सुनवाई गर्दै न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको पूर्ण इजलासले सरकारको निर्णय कानुनको प्रथम दृष्टिमै त्रुटिपूर्ण रहेको ठहर गर्यो।
नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम न्याय बमोजिमको रिट आदेश जारी भएको छ। प्रत्यर्थी मध्येका रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट हुने ठहर गरिएको जन्मकैदको सजायमध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने, कम गर्ने, छुट्याउने गरी भएका काम कारबाही सम्माननीय राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्राचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर छ।
दुई दिन सुनवाई गरेर सर्वोच्चको पूर्ण इजलासले निर्णय सुनाएपछि फैसला कार्यान्वयनका लागि ढकाल बिहिबार नै प्रहरी सामु आत्मसमर्पण गर्न पुगे। नेपालगञ्जमा प्रहरी सामु जानु अघि उनले राजनीतिक प्रतिशोधले आफूलाई फसाएको भन्न भ्याए।
यसको पछाडि पुरै राजनीतिक चलखेल हो, राजनीतिकै चलखेल हो, यो प्रतिशोध हो। अब केही मान्छेहरूले अब मलाई व्यक्तिगत रिस राखेर राजनीतिक प्रतिशोधले गर्दाखेरि पनि मलाई पहिला पनि ब्लेम लगाएर फसाइएको थियो। किनभने गर्ने मान्छेले अदालत समक्ष नै मैले गरे भन्दा भन्दै ऊ जेलमा हुँदा हुँदै मैले कैद कट्टा गरेर 8 वर्ष 2 महिना कैद कट्टा गरेर आउँदा पनि फेरि मै समक्ष न्यायालयले उल्टाउनु पनि यो पनि एउटा षड्यन्त्रकै खेल हो। त्यही पनि म यसको सम्मान गरेर आफूलाई आत्मसमर्पण गर्छु।
पीडितलाई न्याय र पीडकलाई कानुनी दायरामा ल्याउनु त प्राकृतिक न्यायको सिद्धान्त नै हो। सिफारिस गर्ने कारागार कार्यालय, निर्णयका लागि मन्त्री परिषद पठाउने गृह मन्त्रालय, निर्णय गर्ने सरकार र त्यसलाई साथ दिने राष्ट्रपतिको भूमिकामाथि कानुन कार्यान्वयनका दृष्टिले प्रश्न उठेको छ नै। सर्वोच्चले नै यी निकायलाई आगामी दिनमा सोच विचार गरेर मात्र यस्ता विषयमा निर्णय गर्न आदेश नै दिएको छ।
कैद कट्टी गर्ने, कम गर्ने, छुट्याउने वा मिनाहा दिने जस्ता काम कारबाही र निर्णयहरू गर्दा कानुनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितको हक संरक्षित रहने गरी निजको सहमति मन्जुरी समेत लिई पीडितलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गरी यस अदालतको आदेश र प्रतिपादित सिद्धान्तहरूसहित कानुनमा उल्लेख भएका अन्य शर्तहरू समेतको समुचित रूपमा अनुसरण गरी तथा आवश्यकता अनुसार सार्वजनिक हित, चासो र सरोकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय कम गर्ने वा घटाउने, छुट दिने निर्णय गर्नु र यसरी गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्ने गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ।
ढकाल नेपाली काङ्ग्रेसको भ्रातृ संस्था तरुण दलमा आबद्ध थिए। काङ्ग्रेस, माओवादी केन्द्र लगायत दलको गठबन्धनको सरकार भएका बेला राजनीतिक आस्थाका आधारमा 40% मात्र सजाय भुक्तान गरेका ढकालको सजाय मिनाहा गरिएको थियो। जन्मकैद, बलात्कार र भ्रष्टाचारका अभियुक्तको सजाय माफी मिनाहा नहुने व्यवस्था छ। तर संविधान र प्रचलित कानूनका कुनै पनि धारा र दफाले साथ दिन नसक्ने अवस्थामा पनि सरकारले ढकालको सजाय मिनाहा गरेपछि सर्वोच्चले कोर्स करेक्सन गरेको हो। सरकारले यो घटनाबाट पाठ सिकेर अब त यस्ता गल्ती नदोहोर्याउने प्रयत्न गर्छ कि? क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
सरकारको सिफारिसमा राष्ट्रपतिबाट सजाय माफी पाएका योगराज ढकालले करिब 1.5 महिना कारागार बाहिर बिताए। सर्वोच्चको फैसलापछि उनको कारागारभित्रको जीवन पुनः सुरु भइसकेको छ। सर्वोच्चको यो फैसलालाई कसरी हेर्न सकिन्छ भनेर सर्वोच्च अदालत परिसरमा भेटिएका कानुन व्यवसायीलाई सोधेका छौँ।
यो चाहिँ एउटा महत्त्वपूर्ण, आज एउटा एकदमै ल्यान्डमार्क जजमेन्ट, खास गरेर यो दण्डहीनतालाई अन्त्य गर्ने कुरामा यो एउटा ल्यान्डमार्क जजमेन्ट यो अदालतको आएको छ र यसले अहिलेको मुद्दालाई मात्र सम्बोधन गर्दैन, यो भविष्यमुखी पनि छ। भविष्यमा पनि यस किसिमको जुन चाहिँ माफी मिनाको कुरालाई अदालतले रोक लगाएको छ र अदालतले यो सबै संवेदनशीलतालाई विचार गर्नु भनेर जुन आदेश भएको छ यो साह्रै नै महत्त्वपूर्ण छ।
अत्यन्त ऐतिहासिक आदेश पनि हो यो। यो दण्डहीनतालाई जुन दण्डहीनतालाईको विरुद्ध एउटा कानुनको शासनलाई अझ दिगो बनाउने सन्दर्भमा, संविधानलाई व्याख्या गर्ने जीवन्त बनाउने सन्दर्भमा सर्वोच्चको यो आदेश ऐतिहासिक आदेश हो। यसलाई सकारात्मक रूपमा हामीले लिएका छौँ, बुझ्ने गरेका छौँ।
उहाँको आचरण शुद्धि भयो कि भएन भन्दाखेरि उहाँको आचरण शुद्धि भएको अवस्था पनि छैन। किन छैन भन्दाखेरि उहाँले भदौको यही 80 साल भदौ 10 गते मुद्दा फिर्ता लिएको छ। 80 साल असोजको 1 गते चाहिँ उहाँलाई चाहिँ आम माफी दिएको अवस्था छ अथवा उहाँको सजायलाई चाहिँ घटुवा गरेको छ। अब यो 20 दिनको अवधिमा उहाँको आचरण शुद्धि भयो भनेर चाहिँ प्रमाणित गर्ने अवस्था कसरी रह्यो? त्यो कारणले गर्दाखेरि पनि राष्ट्रपतिको चाहिँ जुन माफी मिनाहा दिने निर्णय छ त्यो पनि गलत हो भनेर चाहिँ सर्वोच्च अदालतले चाहिँ फैसला गरेर चाहिँ रिट निवेदन जारी भएको अवस्था छ।